लगभग 6:45 मा भूकम्प आएकोले जो सबै त्रसित भएर अहिले काठमाडौँमा चाहिँ सबै बाहिर बाहिर यसरी यहाँ पार्कहरूमा बसिरहनु भएको अवस्था छ र ठुलो ठुलो भवन हुनेहरू हुने पनि बाहिर बाहिर बसिरहनु भएको छ। लगभग त्यही 6:45-40 मा आएको, तर अहिले चाहिँ लगभग 7:15 भइसक्यो। मान्छे चाहिँ डरले सबै बाहिर बाहिर भएको अवस्था छ। यहाँ चाहिँ अघि निकै नै ठुलो भिड थियो, अहिले चाहिँ मान्छे आफ्नो काममा निस्किसक्नु भएको छ। यस्तो छ नेपालमा अलिक त्रसितै भइरहेको छ गाइजहरू। अब शासन गर्नेहरू अलिक सही भए पो राम्रो हुन्छ त होइन। देशमा सबै भ्रष्ट मात्रै छन्, अनि भ्रष्ट भइसकेपछि त अहिले सबै यता बाटा बाटामा सबै हिँडिरहेको अवस्थाहरू छ। यहाँको मान्छेहरू त पुरै डराएर घरका छाना छाना टुप्पा टुप्पा छत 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 हेरिरहेको थियो दाजुहरू डरले। त्यही भएर सबै छत छत हेरेर बसिराख्नु भएको थियो सबैजना। अहिले चाहिँ ठुला ठुला घर हुने मान्छेहरू चाहिँ बाहिर बाहिर, तर कतिपयलाई चाहिँ कसरी थाहा भएन नि, वाकिङमा निस्किएको थियो मान्छे। अब धेरै त अल्छी नै छौँ, अब यो यसो चिसोमा को वाकिङमा निस्किने हो होइन। अल्छी ठुलो कि रोग ठुलो भने यस्तो भने चाहिँ कुकुर चराचुरुङ्गीलाई पनि त्रसित भएको थियो एकछिन चाहिँ पुरै कराउने होइन। अब काठमाडौँ महानगरपालिकाले यसरी यो ढल मिसियाएको छ, यो पनि ढलै हो, यो नि टोइलेटै आइरहेको छ होइन। यसरी ढल मिसियाएको छ, यो चाहिँ छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ व्यवस्थापन गरोस् र यो ढल मिसाउनेलाई चाहिँ कारवाहीको माग गर्दछौँ। यो त यसको व्यवस्थित ठाउँ पो हुनुपर्छ। यसरी यो गङ्गा, यो बागमती गङ्गा, यो पशुपतिको ठिक्क यो पशुपति हो, यो पशुपतिबाट आएको यो।